सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीमाझ हुनुहुन्छ समाजसेवी तथा वरिष्ठ पत्रकार रूपक बाँसुरीज्यू। यहाँलाई नमस्कार।
नमस्कार तपाईलाई अनि यो हाम्रो भिडियो हेर्ने सम्पूर्ण यत्र तत्र छरिएर रहेका सम्पूर्ण दर्शकहरूलाई।
हिजो मात्रै माइतीघर मण्डलामा सयौंको सङ्ख्यामा डाक्टरहरू आन्दोलनको क्रममा तपाईँ पनि त्यहाँ पुग्नु भएको रहेछ। रिपोर्टिङको क्रममा उहाँहरूको दुःख पीडालाई लिएर तपाईँले बोलेका आवाजहरू हामीले हेर्ने मौका पायौँ। यस सन्दर्भ
हिजो आज 2-4 दिन अझ हुन्छन् भनौँ अथवा उहाँहरूको माग पुरा नहुन्जेलसम्म त्यही माइती घरमा हुनेछन् भन्ने मलाई लागेको छ। मैले त्यो कुराहरू डाक्टरहरूबाट बुझेँ सोद्धा।
निरन्तर चल्छ उहाँको आन्दोलन।
अब आन्दोलन गरिसकेपछि यसै डाक्टरहरू पछि त पर्दैनन् होला सायद, उहाँहरूको माग त पुरा गर्नै पर्यो, सुन्नै पर्यो मेडिकल हस्पिटलले।
पहिला पहिला हाम्रा अग्रजहरूले टीका लगाउँदा आशीर्वाद दिने क्रममा भनौँ अथवा अन्य अवस्थामा पनि डाक्टर, इन्जिनियर, पाइलट बनेस् भन्ने आशीर्वाद दिनुहुन्थ्यो। तर आज जुन माइतीघर मण्डलामा जुन एउटा दृश्य देखियो, तपाईँ उक्त आन्दोलन क्रममा तपाईँ पनि पुग्नु भएको अवस्थामा हामीले देख्यौँ। यसरी डाक्टर भइसकेपछिको अवस्थालाई पनि मान्छेहरू डाक्टर पढेर पास गरिसकेपछि त गर्व महसुस हुनुपर्ने, तर यसरी आन्दोलित भएर चाहिँ माइतीघर मण्डलामै पुग्नुपर्ने के कारण रहेछ त्यहाँनिर? अलिकति खुलाइदिनुहोस् तपाईँले हेर्ने दर्शक श्रोताहरू।
माइती घरमै अब तपाईँको डाक्टरहरूको श्रम शोषण विरुद्ध शान्तिपूर्ण आन्दोलन भन्ने गरिएको थियो।
श्रम शोषण भएछ डाक्टरहरूमाथि?
श्रम शोषण त हो नि भने मैले त्यहाँ यसो कोही डाक्टरहरूसँग बुझेँ, अब 48,000 स्यालेरी चाहिँ हुनपर्ने
कति रहेछ स्यालेरी?
भन्ने कुरा रहेछ। तपाईँको सरकारबाट पनि स्वीकृत प्राप्त भने है के हो यताउति होइन, 48,000 चाहिँ लगभग लगभग प्राइभेट डाक्टरहरूलाई नै हुनपर्ने रे के। तर त्यहाँ बुझ्दै जाँदाखेरि कस्तो दुःख लाग्दो तलब रहेछ। अब हुन त कसैको तलब यताउति भन्न हुन्न भन्छन्, डाक्टरहरूले नै खुलासा गरिसके, जम्मा 19,000 रे के,
कति रहेछ उहाँले खुलासा गरे अनुसार? नेपालमा डाक्टरको तलब 19,000
19,000, 19,000 जम्मा।
जम्मा।
अहिले त त्यो 19,000 भन्ने त तपाईँको एउटा कोठा भाडा तिर्न पुग्दैन, तपाईँको खान पुग्दैन, लाउन पुग्दैन, बाँच्नै पुग्दैन 19,000ले।
डाक्टर पढ्न करोडौँ रकम खर्च गरेर डाक्टर पास गरेर आएपछि 19,000 तलब बुझ्नु पर्दा कस्तो भयो होला उहाँहरूको मनमा, कस्तो होला उहाँको परिवारमा?
अनि त्यही भएर त आन्दोलनमा धर्ना कसे नि, माइती घरमा आयो नि आफ्नो आवाज सरकारलाई सुनाउन, अथवा हस्पिटलभरिको त्यो मेडिसिटी हस्पिटलको सबैजना आइदिए, सयौँ डाक्टर आएन नि त हो, सयौँ आइसकेपछि काठमाडौँको मेडिकल भनौँ न जोरपाटीको तपाईँको अब सबै आएपछि के हुन्छ, हस्पिटलै बन्द हेर्नुहोस्।
कुन हस्पिटल रहेछ? मेडिसिटी जोरपाटीको।
अब हस्पिटलै चल्दैन, बन्दै भयो नि, अब तपाईँको चल्दै चल्दैन।
अहिले बन्द छ, हस्पिटल बन्द छ।
अब सबैजना एकजुट भइदिएर त्यहाँ पढ्ने विद्यार्थी कर्मचारीहरू भनौँ अथवा त्यो सबै त्यहाँ जसले काम गर्नुहुन्थ्यो नि उनीहरू नै नभइदिइसकेपछि एउटा विद्यालयमा एउटा विद्यार्थी नै भएन, एकजना नि विद्यार्थी भएन भने, एकजना नि टिचर भएन भने के हुन्छ? त्यो विद्यालय भनेको के हुन्छ? मसान घाट।
त्यही माइतीघर मण्डलामा।
त्यस्तै हो। अब एउटा हस्पिटलमा एकजना नि डाक्टर नभएपछि, कोही नि नभएपछि, विद्यार्थी नि कर्मचारी नभएपछि के हुन्छ? एक दिन 5 दिन गल्न चाहिँ गल्छ है, ल डाक्टर नि साहबहरू तपाईँहरू नगल्नु होला, आफ्नो माग पुरा गर्न अघि बढ्नु होला, हामीले साथ सपोर्ट दिएकै छौँ, तपाईँहरूलाई निरन्तर दिने पनि छौँ। 19,000 चाहिँ अब तपाईँको तालपरे पचासौँ लाख करोडौँ खर्च हुन्छ हेर्नुहोस्। अब हाम्रा पैसा करोडौँ धोत्ने बेला धोत्ने भए, त्यो पढाउने अनेक बहाना गरेर अनि जब दिने बेलामा 19,000 सुहायो त, मिल्यो त। 19,000 त तपाईँको मैले तालपरे तपाईँको 15-20 मिनट यहाँ बोलेँ भने, यसरी बोलेँ भने 19,000 त आइहाल्छ हेर्नुहोस्।
15-20 मिनट तपाईँको बोलेको भिडियोबाटै आउन सक्छ।
15-20 मिनट 19,000 होइन, 19 लाख 19 करोड कमाइ हुन्छ तालपरे तपाईँको 1-2 वर्षमा बोले भरमा के।
यो कतिपय अहिले शिक्षकहरू पनि आन्दोलित हुनुहुन्छ माइतीघर मण्डलामा। एउटा टिम कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर हजारौँको सङ्ख्यामा त्यही ठाउँमा आन्दोलन छ, डाक्टरहरूको त्यही ठाउँमा आन्दोलन छ। के नेपाल सरकारले सुन्छ त? अब यसरी आन्दोलनमा बस्ने अनि प्रहरीसँग मुठभेड हुने, टियर ग्यास खानुपर्ने, रबरका गोली हान्नुपर्ने, पानीका फोहोरा हानिनुपर्ने तिनै जनता, तिनै डाक्टरमाथि, नर्समाथि, तिनै शिक्षकमाथि, तिनै नेपाली जनतामाथि, जो मरे पनि नेपाली जनता मर्ने हो।
माइती
यो कहिलेसम्म यस्तो हुने?
अब माइती घरमा गएर
माइती घरको मतलब के हो? माइती घर भनेको चाहिँ छोरी चेलीबेटीको माइती जस्तो भएर माइती घर भनेको होला, सबैको पीडा बिसाउने ठाउँ होला माइती घर,
त्यही नै भयो।
त्यही लाग्छ तपाईँलाई?
अब त्यहाँ मिडियाहरू नि सबै उहाँहरूको आवाज फैलाइदिनको लागि, सरकार समक्ष भनौँ अथवा जनता समक्ष पुर्याइदिनको लागि मिडियाहरू पनि धेरै पुग्छन्। अब त्यहाँ रूपक बाँसुरी पनि पुग्यो हेर्नुहोस्।
त्यो ठाउँलाई माइती घर भन्नुको अर्थ चाहिँ माइती घर चेलीबेटीलाई जति जसरी माइती प्यारो हुन्छ त्यसरी नै त्यो ठाउँ चाहिँ प्यारो भएर हो। सबैजना आन्दोलनमा
त्यो मलाई थाहा भएन। अब माइती घर भने कसरी बस्यो के गरी भयो अब मलाई थाहा छैन त्यस्तो।
कसरी बस्यो होला?
अब नारायण गोपाल चोक, चक्रपथको नारायण गोपाल चोक, नारायण गोपालै मरेपछि बस्या हो कि अथवा कतिपय अब शेरबहादुर चोक भनिन्छ, देवा चोक
देउवा चोक हो, शेरबहादुर चोक नभन्नुहोस्,
हो ल देउवा देउवा चोक छ।
देउवा चोक भन्नुहोस्,
अब कसरी कसरी बस्यो।
सच्याउनुहोस् है, सच्याउनुहोस्।
अब अस्ति एउटा कुन ठाउँमा एउटा व्यक्ति मरेको थियो अरे अथवा मारेको थियो अरे, त्यहाँ त्यही व्यक्तिको नाममा चोक राखिदियो अरे।
शेरबहादुर देउवा होइन, देउवा चोक मात्रै भन्नु।
अब यो नाम कसरी रह्यो, पहिलेदेखि रह्यो होइन, एउटा एउटा नाम तपाईँको कसैले न कसैले राखे चिनाए। तर मैले के भन्न खोजेँ भने माइती घर गए नि जता जता गए पनि मान्छेलाई दुःखै दुःख रहेछ, समस्यै समस्या, सबको मनमा पीडै पीडा रहेछ, कसैको मनमा शान्त रहेनछ भन्ने कुरा लाग्यो।
पीडै पीडा छ, दुःखै दुःख छ।
शान्त छ त रूपक बाँसुरी सेवा जस्तो मात्र लाग्यो कि फिल भयो।
यसको समस्याको समाधान के हुन सक्छ भनिदिनुहोस् त।
अब यसको समस्याको समाधान तपाईँको मेन कुरो त्यो हस्पिटलको भनौँ अथवा सम्बन्धित निकायको मेन प्रमुख व्यक्तित्वहरूको गहन छलफल भनौँ अथवा तपाईँको के कति कसरी दिन सक्छ हो, यति पैसा दिन सकिन्छ भन्नेमा त जान पर्यो नि त। अब 19,000मा नै रोकेर त सबै अब उनीहरूको मन भाँडिसक्यो, हेर्नुहोस् सबै डाक्टरहरूको मन भाँडिसक्यो। अब भाँडिएको कारण समस्या समाधान चाहिँ भनेको अब राज्यले त तपाईँको 48,000 पुऱ्यायो, 48,000 दिए है भनेर जानकारी गराइदिइसक्यो अरे त हेर्नुहोस्।
राज्यले चाहिँ
राज्यले अब 48,000 दिए, उहाँहरू चुपचाप फेरि पहिलाको जस्तै भूमिका काममा कार्यरत होइन, पढाइमा सबैमा लाग्नुहुन्छ।
योभन्दा अगाडि 48,000 दियो कि दिएन त? कुनै समय उहाँहरूलाई भनेको पारिश्रमिक, नेपाल सरकारले तोकेको पारिश्रमिक पाउनु भयो कि पाउनु भएन डाक्टर?
त्यही नदिएर आन्दोलन के नदिएर आन्दोलन। अनि अर्को कुरो के हो भने तपाईँको हेलो हेलो ल म एकैछिन व्यस्त छु, म एकैछिन फोन गर्छु।
के हो भन्नुहोस्?
मैले भन्न खोजेको तपाईँको देशको सिस्टम नीति नियम यताउति सबै मिलायो भने 19,000 पनि काफी हो। फेरि 19,000 पनि काफी हो।
कसरी काफी हो 19,000 भन्नुहोस्?
तपाईँको के भने अहिले यो देशमा चाहिँ तपाईँको महँगी बढाइ छ, परिश्रम गर्ने भन्दा परिश्रम नगर्ने धेरै छन् कृषिमा
काम नगरी खाने धेरै छन्, गफ चुटेर।
कृषिमा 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 जस्तो कृषिमा होइन। अनि अर्को कुरो के हो भने तपाईँको 19,000 हो, 19,000 विदेशमा भए फेरि 19,000 धेरै हो। 19,000 भने विदेशमा धेरै हो, धेरै हो, नेपालमा थोरै भयो।
धेरै हो।
किनभने यहाँ तपाईँको कोठा भाडा एकछिनलाई तिर्ने हो भने 19,000 पर्न सक्छ फ्ल्याटको, तालपरे एउटै कोठा 7,000 भयो। अब खानेपानी किन्न पऱ्यो भने तपाईँको 25-30 रुपियाँ पऱ्यो, मिनरल वाटरलाई जारकोलाई 50 रुपियाँ पऱ्यो। अनि अर्को कुरो तपाईँको ग्यास भर्न पऱ्यो भने 2100 भयो, रिचार्ज कार्डदेखि लिएर राज्यले दिएको सुविधा केही पनि भएन नि त।
तपाईँले भर्खरै खुलासा गर्नुभयो 19,000 भनेको काफी हो भन्नुभयो, कुन अर्थमा काफी हो? तपाईँले हेर्ने जनताहरूलाई प्रश्न बनाइदिनुहोस्,
19,000 काफी हुन चाहिँ के हो भने
के अर्थमा काफी हो, कसरी भन्नुभयो तपाईँले?
मैले के अर्थमा भन्यो भने यो प्रमाण भन्ने कुरो होइन, विचारसहित भन्नुहोस् न, विचार के विचार सोचाइ हुन्छ।
आधार के छ? प्रमाणसहित बोल्नुहोस् है, प्रमाणसहित बोल्नुहोस् है, आधार विचारसहित बोल्नुहोस्। ल विचारसहित बोल्नु, ल विचारसहित बोल्नुहोस्
जस्तो तपाईँको पहिला पहिला तपाईँको सुकामानामा घिउ आउँछ भन्थे नि त, मैले त खायो 35 रुपियाँ हो कि 70 रुपियाँ मानाको घिउ खाएँ मैले, 35-70को हो।
भन्थे। सुक्खा मानाकै घिउ खानुभयो?
मेरो पालामा मेरो बाउले भैँसी तपाईँको 5,000को किन्थे, 7,000को किन्थे, 10,000को किन्थे, अहिले 1,20,000 पुग्यो। किन हो? तपाईँको हामीले पहिला लाठेहरू भनौँ अथवा खेतबारीमा काम लाउँदा खेतालाहरू, सुन्नु, खेतालाहरू हामीले 50 रुपियाँ 60 रुपियाँमा म अरूको खेत दिनभरि खन्न जान्थेँ नि त, 50-60 रुपियाँमा 5-6 घन्टा 60 रुपियाँ पाए त वा संसार जिते जस्तो हुन्थ्यो भने 50-60 रुपियाँको लागि हामी बाउसे गर्न हुन्छ, खेत खन्न हुन्छ, किन नआउनु?
काम गर्ने कामदार खेताला 60 रुपियाँमै खान जानुभयो तपाईँ? ओहो, आउँछ बाउसे गर्न तपाईँलाई?
हामी किसानको,
ल यसपालिको बर्खामा तपाईँलाई खेतमा लगेर बाउसे गर्न लगाइनेछ अब त्यसो भने।
सुन्नुहोस्, हामी किसानको छोरा हौँ, अझ पनि म किसानै हो भनौँ, अथवा किसानलाई सम्मान गर्छु, माया गर्छु है। किसान भने देउता हो भनेर किताबमा पढ्ने एक थरी मान्छेहरू छन्। हेर्नुहोस्, म किताबमा पढेर पनि रियलमै किसान देउता रहेछ भन्ने बुझेर बस्ने मान्छे चाहिँ रूपक बाँसुरी मात्र हो। किनकि त्यो किसानले फलाएको अन्न उब्जनी दाल भात तरकारी पृथ्वीको सम्पूर्ण मान्छेले प्लस यो जनावरहरूले खाएर बाँच्दो रहेछ नि, त्यही कारणले देउता भने रहेछ।
अनुभव गर्नुभएको छ।
हेर्नुहोस्, अब के हुन पर्यो भने सुन्नु, अब
यो मान्छेले भ्रष्टाचार गरेर पैसा खायो भने त्यो पैसा खाने कोही होइन।
महँगी बढ्यो, अब महँगी कसैले पैसा 1 रुपियाँ कसैले खाँदैन, यो सब भ्रममा छन्, सब भ्रममा छन्, नेपालीहरू भ्रममा छन्, सब भ्रममा छन्।
त्यसो भने अन्नपात खाएको छ, किसानको परिश्रम खाएको, किसानको परिश्रम खाएको होइन त। 84 व्यञ्जन भनेको किसानको परिश्रम हो, कसैले पैसा खाएको छैन।
त्यो त 100% हो। पैसा
खाने भए 1 रुपियाँको सिक्का खाएर देखाओस् डबल, कसैले डबल नोटै खाएर देखाओस् होइन।
डबल नोट कागज कसले खान्छ, कसले खान्छ, कसले खान्छ?
ल खाने खुबी छ भने खाएर देखाओस्। ल
ल यो पैसा कसैले खान्छ?
ल गम्भीर कुरा खुलासा गर्नु तपाईँले आजसम्म
यो च्याते च्यातिन्छ, बले बल्छ। यो खा अहिलेसम्म तपाईँले छ ल भन्नु, यो ध्रुव सत्य, यहाँ सूर्य साक्षी छ, यहाँ भगवान्ले, सूर्य भगवान्ले हामीलाई हेरिरहेको छ हो।
हो, एकदम एकदम हो, एकदम।
ल तपाईँले भयोले अथवा जनावर कसले यो पैसा खाछ ल भन्नुहोस्, भ्रममा हो कि त
बिचरा गरिब किसानको पसिना खाइएको छ, किसानको रगत पसिना खाइएको छ।
हो सब
84 व्यञ्जनको नाममा पैसा खाएको कसैले छैन, छैन।
छैन छैन छैन।
यो त नोट, यो कागज हो।
जुन देशले किसानलाई सम्मान गर्छ, माया गर्छ, जति सक्दो बढी किसानलाई हौसला दिएर प्रोत्साहन दिएर, अब यहाँ त मल बिउ नै दिएनन् भनेर र झैझगडा भइरहेको हुन्छ, आन्दोलन भइरहेको हुन्छ, त्यस्तो समस्या छ।
आन्दोलन आन्दोलन झगडा हो र आन्दोलन।
त्यही भएर मैले भन्न चाहेँ तपाईँलाई, सब भ्रममा छौँ हामी नेपाली जनताहरू। ए विदेश गए 8-10 लाख कमाइ, 8-10 लाख कमाइ हुन्छ, 5 लाख कमाइ हुन्छ, 70,000 60,000 कमाइ हुन्छ भन्दै बाहिर पनि गइरहेको छन् है।
अझ खुलाइदिनुहोस्, यो भ्रम खुलाउनुहोस्।
अब बाहिर जानुको कारण पनि हो यो के हो भने एउटा डक्टर त अब करोडौँ खर्च गरेर पढ्ने डक्टरहरू त जाओ 18-19 हजार पैसा पायो भनेपछि छटपट्टि छ। उता गएपछि ओहो अमेरिका अस्ट्रेलिया यताउति विकसित देशमा गए 5 लाख 10 लाख कमाइ हुन्छ, म यो सहरमा भनौँ अथवा नेपालमा घर बनाउला, जग्गा जमिन किनौँला, कार चलाउँला, मान्छेको सपना अनेक हुन्छ नि त।
हुन्छ हुन्छ,
त्यो सपना पुरा नभएपछि उनीहरूको मन भड्किन्छ र बिस्तारै आफ्नो देश नेपाललाई माया लाग्दा लाग्दै पनि छोडेर जान बाध्य हुन्छन्,
रुँदै रुँदै एयरपोर्टबाट बाहिरिनुपर्छ दक्ष जनशक्ति चाहिँ।
जान्छन्, गइरहे पनि छन्। तर बुझ्यो भने जुन देशको मेन राज्य चलाउने व्यक्तिहरूले बुझिदिनु पर्थ्यो कि यो पैसा कागज चाहिँ केही पनि होइन, यो भनेको वस्तु किनबेच गर्न सजिलो माध्यम मात्र हो।
माध्यम मात्रै यो पैसा भनेको।
माध्यम जस्तो तपाईँको घरमा भैँसी छ, मैले किन्न पर्यो।
के दिने त प्रमाण आधार, प्रमाण भन्नुहोस्।
पहिला पहिला तपाईँलाई थाहा थियो चामलसँग पिठो, पिठोसँग चामल, नुनसँग आलु, आलुसँग नुन, भाँडाकुँडासँग तपाईँको आलु दिने नि होइन।
60 60 60।
यस्ता यस्ता हाम्रै आँखाले देखेका छौँ त, साटासाट के वस्तु साटासाट, वस्तु साटासाट।
अथवा 60 60। अहिले पैसा भनेको माध्यम मात्रै बोकेर हिँड्न सजिलो भयो, पर्समा हाल्न मिल्यो, किन्न सजिलो।
अब बोकेर हिँड्न सजिलो, किन्न सजिलो। तर अहिले के भइदियो भने तपाईँको गम्भीर छ के, अब यो पैसाले चामल पनि आउने भयो, तरकारी पनि आउने भयो, लुगा पनि आउने भयो, कोठाबाट तिर्न पनि पर्ने भयो, यताउति अनेक समस्या यसले टार्ने भयो नि त। यो टार्ने भएपछि के भयो भने मान्छे यसकै खोजीमा मात्र दौड्यो के, यसकै खोजीमा मात्र दौड्यो।
पैसाको मात्रै खोजीमा लाग्यो मान्छे।
यो नेपालको राज्य पनि यसमै दौड्यो, सबै यसमा दौड्यो यो खोजीमा होइन। अनि यही खोजीको लागि मान्छेले अब आएर उनीहरूले गर्नु त केही छैन, लाउनलाई यो लुगा कपडा लाउन, खान, बस्नलाई छ नि त, त्यति होइन।
त्यति हो, त्यति हो।
तर अनि उनीहरूले अब किसान सिसानको नि बाल मतलब कसैले गरेन, हेर्नु काम गर्नुपर्छ, यो दाल भात तरकारी फलायो भने त्यो खाउँला, हामी बाँच्ने त्यसरी हो, यो होइन भन्ने कुरो बुझेनन्। चोरेर होस्, लुटेर होस्, ठगेर होस्, ढाँटेर होस्, भ्रष्टाचार गरेर होस्, मान्छे मारेर किन्न होस्, यो चाहिँ यसको खोजीमा गयो।
ठगेर होस्, ढाँटेर होस्, मान्छे मारेर किन नहोस्, मान्छे मारेर किन नहोस्, पैसा चाहियो, यो चाहियो।
अब यो राज्य पनि त्यही भयो, राज्य पनि त्यही भयो।
दिमाग जति यसैमा छ, दिमाग जति यसैमा छ सबैको।
नेपालीहरूलाई बेचेर होस्, यो नेपालमा बसोस् नबसोस् मतलब भएन, जसरी हुन्छ बाहिर जाओस्, यो पठाओस्।
यो पठाओस्।
अनि उनीहरूले कमाएको रेमिटेन्सबाट, त्यो हामीले तिरेका करबाट घर बनाउने, तला थप्ने, बिल्डिङ बनाउने, महँगा गाडी चढ्ने, त्यो के के गर्छन् अब आफ्नो ठाउँमा छ, उनीहरूको स्वतन्त्रताको अधिकार हो।
महँगा गाडी चढ्ने, हुस्की ब्रान्डी खाने,
भन्न खोजेको उदाहरण, उनीहरू टक्क पैसा थुपार्ने, तालपरि नेपालमा नभए विदेशमा नि राख्ने, भोलि आफू स्ट्यान्डर्ड बन्न, पावर देखाउन पैसा, यो पैसालाई घुमाउने, युज गर्ने होइन, त्यस्ताहरू छ।
विदेशी जाने, पानी ट्याङ्कीमा पनि पैसा भेटियो भनिन्थ्यो कहिलेकाहीँ,
जहाँसुकै भेट्नुहोस्, अब भेट्नु ठुलो कुरो भएन। मैले भन्न खोजेको यसको पछि लागेपछि देश अविकसित भयो, आत्मनिर्भर भएन।
त्यति धेरै पैसा भएन।
हेर्नुहोस् है, अब यसलाई किनबेचको माध्यमको लागि सजिलो भयो। मैले भन्न खोजेको अब जस्तो अमेरिकामा ल भनौँ अथवा विकसित राष्ट्रमा 5,000 तलब दिँदा हुने, 10,000 तलब दिँदा पुग्ने, यहाँ किन पुगेन भने
हो नि, हो नि, किन पुगेन? अब खुलाउनुहोस् त, 19,000 काफी भन्नुभयो, त्यो कुरा प्रश्न पार्नुहोस् त जनताहरूलाई,
अब तपाईँको 500 रुपियाँमा रुम भाडा तिर्न पर्ने बनाउनु पर्यो राज्यले।
कसरी काफी? 500 रुपियाँमा एउटा कोठा पाउने व्यवस्था गर्नु पर्यो।
500 हजारमा पाउने बन्न पर्यो। हेर्नुहोस्,
500 देखि 1000मा एउटा कोठाको व्यवस्था,
500 हजार ल एकछिनलाई रुम भाडा 500।
500 अब हिसाब गरेर देखाउनुहोस्। अब
खोकी लगाइरह, यो वातावरण खराब छ काठमाडौँको।
खराब छ, पहिल्यै भनिरहनु भएको छ तपाईँले, अब एकदम भयावह स्थिति आउनेवाला छ, वातावरण प्रदूषण, धुवाँ धुलो, गाडी, यसको लागि घोडा चाहियो भन्नुभयो, यसको लागि तपाईँले घोडा चाहियो, 10 लाख घोडा ल्याउँछु भन्नुभयो तपाईँले।
मैले जहिले नि हो यो प्रकृतिलाई जबसम्म बुझ्दैन यस्ता समस्याहरू आइरहन्छ है। हो, घोडा चढ्यो भने त न धुलो न धुवा न प्रदूषण न ध्वनि प्रदूषण न वायु प्रदूषण, टक टक हिँड्ने नि सान होइन, यस्ता यो धुलो धुवा केही आउँदैन।
न धुलो न धुवाँ, आनन्द।
समाधान पनि मसँग त सबै छ हेर्नुहोस्। तर यो नबुझे चेतनाको कम भएको मान्छेहरूलाई बुझाउन अलिकति समय लाग्छ।
ल 500 रुपियाँ भाडादेखि जानुहोस्, जानुहोस्।
अब 500 रुपियाँ भाडाबाटै जाउँ है, कोठा भाडा 500, ग्यास भर्दा तपाईँको 50 रुपियाँ, ल 50 रुपियाँमा ग्यास भर्न पऱ्यो, 550 भयो।
50 रुपियाँको ग्यास,
अब तरकारी किन्दा तपाईँको आलु 5 रुपियाँ किलोमै लिएर आउँ, 5 रुपियाँ किलोमा आलु, प्याज 5 रुपियाँ होइन।
550 भयो। 5 रुपियाँ किलोमा आलु ल्याइदिने,
अनि तपाईँको अरू के हुनसक्छ, काउलीहरू किन्छन्, यो सबै 2-4 रुपियाँ।
काउली टमाटर 2-4 रुपियाँमा,
अब तपाईँको मिनरल वाटरको पानी खाँदा 1 रुपियाँ अथवा 1 मोहरमा लिएर आउनु पऱ्यो, 1 रुपियाँमा, ल 1 रुपियाँमा है, 1 रुपियाँमा लिएर आउनु पऱ्यो।
एक मोहरमा मिनरल वाटर 20को।
अनि अरू अरू के हुन्छ हामी दैनिक जीवनमा युज गर्ने। अब यो भाँडाकुँडा किन्दा जस्तो प्रेसर कुकर किन्यो भने 4, 8, 10 रुपियाँ 20 रुपियाँमा आउने बनाउनु पऱ्यो भने जस्तो
भाँडा कुँडा तपाईँ जहाजमा यात्रा गर्नु पर्ला, जहाजको भाडा कति?
अब जहाजको भाडा सबै यो मिलाउनु पर्छ। यो विश्व सिस्टम छ कि अलिकति फेरि यहाँ डेन्जर छ, गाह्रो छ तपाईँको बुझाउनलाई।
डेन्जर छ होइन?
अब
तैपनि अनुमान गरिदिनुहोस् न, प्लेनको भाडा कतिसम्म हुन सक्छ?
ल भन्न खोजेको तपाईँको अब प्लेन भाडा 50-60 हजार हुन्छ, 1 लाख 2 लाख हुन्छ, अनेकौँ हुन्छ। मैले भन्न खोजेको तपाईँको के बुझ्न पऱ्यो भने हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने बाँच्नको लागि आधारभूत आवश्यकतालाई हामीले कम गरिदियो भने कपास, अब लत्ता कपडादेखि तपाईँको सबै सस्तो गरिदियो भने 19,000 पुगेन।
घाँस बाँस कपास स्वास्थ्य शिक्षा।
लगभग लगभग तपाईँको 2,000देखि 3,000ले महिनाको खाना पुग्यो हेर्नुहोस् होइन। अब 16,000 त बच्यो।
16,000 बज्छ। डाक्टर पढ्दा करोडौँ खर्च गरिसकेको हुन्छ, त्यसलाई कसरी मिनिमाइज गर्ने यो पनि सिकाउनुहोस्।
त्यही भएर त भद्रगोल भइसक्यो, यहाँ त भद्रगोल भइसक्यो, बिग्रिसक्यो, अब बिग्रिसक्यो, बर्बाद भइसक्यो, अब बर्बाद छ।
बज्रगोल भयो अब सिकाउनुहोस्। मेडिकल माफियाहरूलाई दिनुहोस् सुझाव, अब यहीँबाट दिनुहोस्,
मैले यहाँ कसैलाई सुझाव दिनुभन्दा पनि तपाईँको के हो भने यो राज्यलाई पहिला सुरुमा भन्न चाहेँ, राज्यले मिलाउनु सक्यो भने यो सबै कुरा मिल्छ है, सबै मिल्छ।
के भन्नुहुन्छ? मिल्छ?
बिस्तारै केही समय टाइम लाग्छ, अलिकति दुःख हुन्छ, कसरी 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 मिलाउने भन्ने कुरामा जानुपर्छ होइन। एकैछिन है, एकैछिन म 15 मिनटपछि फोन गर्छु। ल ल, अब यो कुरो गऱ्यो, कुरैको दुःख हुन्छ तपाईँको। मैले अघि काफी भनेर भनिहालेँ, सामान सस्तो हाम्रो देशमा बस्न खान लाउनलाई सस्तो मिलाइदियो भने हामीलाई 19,000 नि धेरै पैसा बच्छ। अनि के भइदियो भने तपाईँको सुन्नु सुन्नु,
करोडौँ खर्च गरेर डाक्टर पढाउनुको सट्टा त्यसको पनि शुल्कमा केही मिनिमाइज हुनसक्छ होला?
त्यो त सबै मिलाउँदै जानु पऱ्यो भने नि लास्टमा
कति हजार? 50,000देखि 1 लाखमा डाक्टर पढ्न पाउनु पर्यो,
50 ल बढीमा तपाईँको 1 2 ल ल एकछिनलाई 2 लाख भनौँ न, 2 लाख, 2 लाखमा डाक्टर भयो भने तपाईँको 19
बढीमा 1 लाख, 2 लाख, 2 लाखमा डाक्टर कम्प्लिट, एमडी 2 लाखमा एमडीसम्म कम्प्लिट हुनु पर्यो।
राज्यले चाह्यो भने सक्दैन।
सक्छ।
भोलिको बेला मैले राज्य, भोलि कुनै बेला मैले राज्यमा शासन गरेँ भने, रूपक बासुले शासन गर्यो भने त्यति बनाउँदैन।
बाँसुरी तन्त्र आयो भने त्यो अवस्था आउन सक्छ।
त्यो त 100% हो त। मेरो भिजनै त्यही हो, मिसनै त्यही हो। अहिले पनि मैले बेला बेलामा अभियान भनौँ चलाइराखेको छु। तपाईँको 2100को ग्यास भर्दाखेरि 700मा पाउने। हाम्रो सम्पर्कमा हामीले भने तरिकाले हाम्रो अभियानले अगाडि बढ्दै जाँदा मान्छेहरूलाई 700मा ग्यास पाउनु बनाएको छु। भोलि फ्रीमा हुन्छ हेर्नुहोस् है।
फ्रीमै गरिदिनुहुन्छ ग्यास?
अब तपाईँको बहनी कोठाबाट 6000 छ भने 2000 मिल्ने, तरकारी तपाईँको 150को तरकारी हुन्छ किलोको छ भने 50मा पाउने भयो तपाईँको। अब 1300 रुपियाँ किलोको मासु छ भने 450 यस्तै यस्तैमा आयो होइन। तर मैले आउने बनाएको छु भने म त एउटा व्यक्ति हो नि त, हो।
गर्नुभएको छ।
यो राज्यले चाह्यो भने सक्दैन, सक्छ नि त, नसक्ने होइन सक्छ, तर चाहनै नचाहेपछि के लाग्छ र?
सक्छ।
अनि अर्को कुरो एउटा मैले खुलासा गर्नै के पर्ने भने,
यति राम्रो विचार यो नचाहनुको कारण चाहिँ के हो त राज्यले? किन यो
अब सुन्नु, यो नचाहनुको कारण पनि अब तपाईँको कतिको मती नै हुँदैन, बुद्धि नै हुँदैन, तपाईँको यत्तिकै हावै हावातालमा यताउति गफ गर्दै गर्दा
शिक्षा मन्त्री भनेको छ आज 8 कक्षा पास गरेको छ, स्वास्थ्य मन्त्री भनेको छ मेडिकलको म पनि थाहा छैन।
होइन, अब तपाईँको मेन कुरो पढाइ यति नै हुनुपर्छ भन्ने त चाहिँदैन, त्यो के सम्बन्धीमा तपाईँको दक्षता चाहिँ हुनु पऱ्यो कि बुझ्न चाहिँ पऱ्यो।
दक्षता हुनु पर्यो, दक्षता नभए दक्षता हायर गरेको दक्षता गरेको मान्छे हायर गर्न सक्नु पर्यो।
हायर गर्न सक्नु पऱ्यो, बुझाउनु पऱ्यो, त्यस्तो मान्छे सल्लाहकारदेखि लिएर अनेक ठाउँमा राख्न पऱ्यो, खटाउनु पऱ्यो।
टेबलमा बसेर निर्देशन दिने गरेर भएन।
अब सुन्नु न एउटा कुरो, तपाईँ अस्ट्रेलिया जानुभयो अथवा अमेरिका जानुभयो अथवा हाम्रो नेपाली दाजुभाइहरू छन् नि, त्यहाँ त एउटा मान्छेले 5000 कमायो भने त्यहाँ त जिन्दगीभर त काम त गर्नुपर्छ नि त। त्यो 5000 त्यहीँ 5 लाख हुँदैन कि सर?
त्यहीँ त हुँदैन सर, यहाँ ल्याउँदाखेरि 5 लाख हुने हो त्यो।
त्यहीँ हुँदैन नि, हो कि होइन?
हो, अमेरिकामा
हो, यहाँ नेपालमा आए पो 5 लाख हुने भयो त, 6 लाख 7 लाख होला।
5 लाख कमाउँदा यहाँ 6-7 लाख हुने हो। अमेरिकामा त त्यो 5,000 5,000 हो।
त्यो 5000, अब त्यहाँ 5000ले किन पुग्यो अमेरिकामा चाहिँ भन्दा पानी 1 रुपियाँ होला, एक मोर होला, अथवा वाइफाई फ्री होला, नेट फ्री होला, तपाईँको तरकारी सरकारी किन्दा 1-2 रुपियाँमा आउला, कोठा भाडा 10-20 रुपियाँ 50 रुपियाँ होला, 100-200 होला, अथवा 1000-1500 होला, होइन? लत्ता कपडा त्यस्तै सस्तो बनाएको छ होला। त्यही कारणले पो त त्यहाँ 5000 कमाउँदा पुग्यो, होइन? अरू देशमा नि जस्तो दुबईमा भनौँ अथवा मलेसियामा भनौँ, अरू देशमा नि त्यसै यस्तै हो नि त। त्यही देशमा हामीले गएर काम गरिरह्यौँ भने चाहिँ यही नेपालको जस्तै जिन्दगीभर काम गरिरहनुपर्छ। नत्र भने तपाईँको यहाँ नेपालमा बढाउँदा चाहिँ उनीहरू पछि केही समय यहाँ आयो भने यहाँ चाहिँ पैसा बढ्या हुने हो र यहाँ चाहिँ सुख सुविधा पाउने हो, उहाँ चाहिँ हुँदैन हेर्नुहोस् 100%। अनि अर्को कुरा मैले के भन्न चाहेँ भने तपाईँको एकछिन लागि हाम्रो देशको पैसा चाहिँ होइन 5000 10,000को एकछिन लागि, 10,000को एकछिन लागि हाम्रो देशको पैसा चाहिँ उता ल अमेरिकामा एकछिन लागि 10 लाख हुने हो भने के हुन्छ? उताको मान्छे लोभेर यता काम गर्न आउँछन्, हामी त जाँदैनौँ नि त भने अमेरिका अमेरिका भनेर।
आउँछ, जाँदैन,
हामी जान्छौँ किन? घुम्न जान्छौँ, घुम्न चाहिँ जान्छौँ। हाम्रो 10,000 पैसा 10 लाख हुन्छ, जाँदैनौँ नि।
घुम्न जान्छ, काम गर्न जाँदैनौँ, श्रम गर्न जाँदैनौँ, जाँदैनौँ।
अब तपाईँको दुबई गयो एकछिन लागि कमाउने भने ल दुबईको पैसा कति हुन्छ यस्तो मैले हिसाब गरेको छैन। अब तपाईँको के भने 400-500 1000-1500 कमाइ हुन्छ, यहाँ चाहिँ पैसा चाहिँ 60-70 हजार भनेर लोभ पार्थ्यो के, लोभै लोभमा लोभै लोभमा नेपालीहरू गए बाहिर बाहिर गए, अनि यो देश चाहिँ बिग्रियो त्यही कारण।
लोभै लोभमा फसेछ।
अब उता जान्छन् 3 वर्ष जति पैसा कमायो भने बाहिर यता आएर 8-10 लाख बन्यो हेर्नुहोस्। अब 8-10 लाख भयो भने त यहाँ त फेरि के हुने भयो?
8-10 लाख हुने बित्तिकै त तपाईँको चाहिँ एक वर्षमै 1.25 करोडको आम्दानी हुने भयो। 19,000मा मर्नु परेको छ, 8-8 घन्टा रात दिन खट्नु परेको छ।
अब तपाईँको काम उता भयो, पैसा यता आयो कि यही कागज यही थुप्रो मात्र।
कागज मात्र
विकास उता भयो, विकास उता भयो, विकसित देश उता भयो, विदेशमा भयो, उनीहरू धनीमानी नै भइरहे, हामी गरिबै गरिब मात्र भयो, पैसा मात्र थुप्रो हो।
विकास विदेशमा भयो, कागज यता आयो, कागज यहाँ आयो, खानेकुरा छैन, अन्न बाहिरबाट किनेर ल्याउनु पर्छ, गुन्द्रुकदेखि अचारसम्म विदेशदेखि ल्याउनु पर्ने भयो नेपालमा।
त्यही भएर यहाँ बुझाउन धेरै समय लाग्छ, टाइम लाग्छ, बुझ्न जरुरी छ होइन।
अब तपाईँ भनिदिनुहोस्,
फेरि काम गऱ्यो भने तपाईँको उता 5 घन्टा काम गरेर यता काम गरेर चाहिँ बराबर पैसामा चाहिँ तलमाथि पऱ्यो। यो विकसित राष्ट्रले पेल्यो के।
पेले
पहिला तपाईँको इन्डियन पैसा 1 रुपियाँ 100 कति 60 छ, इन्डियाको त पैसा 1 रुपियाँ कति, त्यहाँको 100को 160।
1 रुपियाँको 160 छ, 160 छ, 60 रुपियाँ बढी छ इन्डियाको,
अहिले 2 रुपियाँ बढे पनि होला अझ।
60 होला 62 होला जे होला,
अनि ल हेर्नुहोस्, हाम्रो पैसा चाहिँ 100को 100 अथवा तालबारी विदेशमा त कामै नलाग्ने भयो, विदेशमा चल्दैन अरे, चल्दैन अरे।
बढी छ। लागेन, चल्दैन, चल्दैन
त्यही भएर पैसाको कुराहरू बुझ्नुपर्छ। यो सबै अब मिलाउन ओर्न धेरै धेरै समय पनि लाग्छ।
लाग्छ।
तर के भन्न चाहेँ भने
तपाईँले अभियान बढाइरहनु भएको छ, तर आफ्नो आवाज बुलन्द रूपमा जनताहरूको माझमा राखिरहनु भएको छ, रात दिन राख्नु भएको छ, पवित्र कार्यहरू गरिरहनु भएको छ, गरिब दुखी असहाय अनाथको लागि धेरै कामहरू गर्नुभयो यहाँले।
अब यहाँ त अब तपाईँको यो मैले गरी यो मैले अब तपाईँको यसो उदाहरण घुमाउँदै घुमाउँदै ल्याएँ, तर यहाँ डाक्टरकै कुरामा जाउँ। मान्छेको छोराछोरी डाक्टर पढाउनको लागि मिहिनेत गर्छन्, करोडौँ खर्च गर्छन्, जग्गा जमिन बेच्छन्, लास्टमा जाओ पैसा भन्दा धेरै कम सुन्ने डाक्टरहरूकै मुखबाट हो।
करोडौँ खर्च गरिन्छ, जग्गा जमिन धितो राखिन्छ, जग्गा जमिन घर बार बेचिन्छ।
हुन त एउटा डाक्टर पेसा तपाईँको सोच्दाखेरि राम्रो हो, सम्मानित हो भनौँ, अथवा
कति सम्मानित पेसा हो नि त, सम्मानित पेसा हो नि। डाक्टर साहब भगवान हो बिरामीको लागि।
एउटा मृत्यु हुन लागिसकेका बिमारीलाई पनि बचाउने काम हो उहाँहरूको, राम्रो हो, तर भएन।
भएन,
अब तपाईँको के सामान महँगाइ घटाएर राज्यले तपाईँको 2-4 हजार हामीलाई घाँस बाँस कपास पुग्ने बनाउन पर्यो, 19,000ले पुग्छ, पैसा बचत भएर लास्टमा हाम्रो विकसित पनि देश हुन्छ भनौँ, अथवा पैसाको पनि यो वस्तुको यो के अरे पैसाको पनि तपाईँको अलिकति भ्यालु होला।
महिनाको खर्च धान्ने बनाइदिनु पर्यो।
नत्र भने तपाईँको 19 होइन, 19,000 होइन, अहिले लगभग लगभग अब यसो हिसाब गर्दा
अहिलेको महँगी अनुसार हेर्दा तलब कतिसम्म हुँदा उपयुक्त हो? 1 करोड खर्च गरेर डाक्टर पढेको मान्छेको तलब कतिसम्म हुनु उपयुक्त हो?
अब लगभग लगभग 1.5-2 लाख त चाहिहाल्यो नि।
कम्तीमा 2 लाख रुपियाँ चाहियो
2 लाख रुपियाँ चाहिँ डक्टरहरूलाई तलब हुनु पर्यो।
कि 2 लाख चाहियो? 19,000 गर्ने हो भने तपाईँको चाहिँ नि 1-2 रुपियाँमा तरकारी 1 किलो तरकारी किन्न पाउनु पर्यो।
हो, त्यो घट्दै जानु पर्यो।
कोठा भाडा 500 200देखि 500 हुनु पर्यो।
त्यो घट्दै जानु पर्यो।
तपाईँको डाक्टर पढ्दा 1.5 देखि 2 लाख रुपियाँमा एमडीसम्म कम्प्लिट गर्ने व्यवस्था राज्यले जिम्मा लिनु पर्यो।
हो हो हो, त्यो त 100%।
ठिक छ?
अनि अब तपाईँको बाहिर विदेशमा गएर 5,000 कमाउँदा यहाँ 5 लाख बन्यो भने हामीले कि 5 लाख यो यहाँ नि महिनाको 5 लाख हुने तरिकाले जानु पर्यो।
पर्यो पर्यो पर्यो।
अब हाम्रो 5,000 पैसा 5 लाख बन्दैन, यहाँ ठुला ठुला किनबेचको त्यो सामानहरू हामीलाई वस्तु किन्दाखेरि महँगाइ पर्यो। अब 19,000 त केही पनि आएन नि त।
आएन आएन बिचरा।
अब मैले
दिनको 600 रुपियाँ खाजा खाँदा सिद्धिन्छ। राम्रो होटलमा गएर खाजा खायो भने पुग्दैन 600ले।
खाजा खाइसिन्थ्यो नि 600 त तपाईँको एउटा ठमेला गएर हामीले केही चिज खानु पऱ्यो भने 400-500 लाग्छ।
बिचरा त्यो डक्टरहरूलाई कति आपत छ, 500 लाग्छ।
विदेशको खैरेहरू आएर बङ बङ ठमेला सुत्छन्, 10,000को भाडा तिरेर, के अरे रुम भाडा तिरेर 1,000 2,000 5,000 10,000 तिरेर एकै सर्ट खान्छन् हेर्नुहोस्, एउटै चिज होइन।
बङ बङ 10,000 तिरेको छ।
हामी त्यहाँ ठमेला गएर खान सक्दैन, यही नेपाली जनताले हेर्नुहोस्। भनेपछि कस्ता कुराहरू नमिलाइ यहाँ अल्ठ्याङ अल्ठ्याङ कुराहरू छन् यहाँ सबै हेर्नुहोस्। यो राज्यले नबुझेर हो, हामी जस्तो बुझे मान्छे नपरेर हो। अब तपाईँको एउटा डक्टरले यो 19,000को हिसाब गर्दै जाने भयो भने खर्च गरिसक्यो, कतिले ऋणमा नि खर्च गरा हुन्छन्, पढा हुन्छन् होइन, ऋणमा नि। अब भोलि यही सहरमा हिसाब गर्ने भने एउटा जग्गा किन्नलाई तपाईँको 50-60 लाख लाग्ने भयो।
लाग्यो 50-60 लाख होइन, आनाको 50-60 लाख।
50-60 लाखले पनि पाउँदैन। 4 आना किन्नलाई एउटा घर बनाउने, एउटा घर बनाउने जति टुक्रो किन्नलाई तपाईँको त्यही होला भयो। अब कहिले पुरा हुने त अब तपाईँको? त्यही भएर सपना अधुरै अधुरो हुन्छ। डाक्टर पढाउँला, के के गरौँला भन्ने सोच इच्छा चाहना हुन्छन्।
उडायो सपना सारा धुरी।
आज डाक्टर नै रोडमा निक्लिन पर्यो भनेपछि यो देशको हालत भनौँ अथवा के रहेछ भनौँ न, हामी नेपाली जनताको हालत
हाम्रा देशका नेताहरूलाई प्रचण्डजी, शेरबहादुरजी, केपी ओलीज्यूमा अलिकति कहीँ कतै मानवताको भावना भइदिएको भए सायद भगवान रूपी डाक्टरहरू यसरी आन्दोलित हुनुपर्ने अवस्था हो, शिक्षकहरू आन्दोलित हुनुपर्ने हो, कुलमानलाई राख भनेर यसरी आन्दोलन गर्नुपर्ने हो।
मानवताको भावना, उनीहरूको मानवताको भावना होइन कि तपाईँको यो खुपडी चाहिन्छ गिदी चाहिन्छ भने बुझ्न परेन, बुझ्न सक्नु पर्यो के हो
चुनावको बेलामा भोट किन्ने किनबेच मात्रै गर्ने काम हो र नेताहरूको?
यो त।
विकासको लागि सुनको भाँच्नु पर्दैन। अब बर्खा लाग्न लाग्यो, कति घरबार विहीन हुन्छन्, कति डुबानु पर्छन्, कति मान्छे मर्छन्, कसैले सोचेको छ आजसम्म? पूर्व तयारी केही छ? देख्नु भएको छ, सुन्नु भएको छ? कहिले रविको पछाडि, कहिले दुर्गाको पछाडि, कहिले राजाको पछाडि, कहिले गणतन्त्रको पछाडि, कहिले राजतन्त्रको पछाडि, कहिलेसम्म नेपाली जनता पछि लागेर हिँड्ने हो?
अब कहिलेसम्म नि
यसैको विकल्प के हो? अब रूपक बाँसुरी हो त।
म त केही बोल्दिनँ। अब तपाईँको पनि मन भड्किया, मेरो पनि भड्किया, डक्टरहरू पनि भड्किया रहेछ। अब म माइती घर मलाई कस्तो दुःख लाग्यो हेर्नु, दुःख लाग्यो।
दुःख लाग्यो।
अब सबको मन भड्किया, अब सबको मन भड्क्यो कि सबको मन भड्क्या।
दयनीय दृश्य देखाउँ, दयनीय दृश्य छ बिचरा। भगवान रूपी डाक्टरहरूलाई आज त्यस्तो पीडा पर्यो भने चाहिँ भगवान भनिन्छ बिरामीको लागि मान्छे जीवन र मरणको दशामा रहेको व्यक्तिलाई बचाउने डाक्टर साहब नै आज त्यो पीडामा हुनुहुन्छ।
अब हेर्नुहोस् त, यो घटना बाहिर सार्वजनिक हुँदै गर्दा अब डाक्टर पढाउनेले 1 करोड खर्च गरेर डाक्टर पढाउन मन गर्लान्। अब कि भ्रष्टाचार गरे कि यताउति गरे, अब पैसै पैसा भएका मान्छेहरू होइन, यताउति पैसा जति फ्याले पनि खेर न के अरे फ्याले नि केही फरक नपर्नेहरूले पढाउने भए, नत्र भने सोझा साझा निमुखाको दुःख गरेर डाक्टर पढाएका विद्यार्थीहरूको त भविष्य बर्बाद भयो भने जस्तो भएन भने उनीहरूको त मान्छेले जग्गा बेचेर यहाँ जग्गा बेचेर डाक्टर पढा हुन्छ है।
भएन, पढेर पास गरेका विद्यार्थीहरू आज सन्तुष्ट छैनन्, खुसी छैनन्।
अनि त्यही भएर तपाईँको मैले के भन्न चाहेँ भने अब 48,000मा उहाँहरू खुसी हुँदैछन्, त्यति पाउनुपर्छ भनेर माग गर्दै गर्दा त्यो
48,000 पनि करोडौँ खर्च गरेर डाक्टर पढेको मान्छेको 48,000 पनि पर्याप्त त होइन होला नि वास्तवमा।
ठिक छ, 48,000को माग छ, त्यो पुरा गरिदिए पनि तपाईँको के हो भने
केही न केही मलमपट्टि लाग्न सक्छ।
यस्तो हो। अघि मैले भने जस्तो भयो भने तपाईँको 10,000 5,000 जति जति कमाए पनि केही फरक परेन के। हामीले यो यति कमायो उति कमायो यति उति भन्नु यो सबै हामी भ्रममा छौँ के, भ्रममा छौँ, भ्रममा छौँ।
भ्रममा छौँ, भ्रममा छौँ। कि त राज्यले डाक्टर पढ्दाखेरि निःशुल्क गरिदियोस्, पढ्न सक्ने क्षमता भएका नेपाली नागरिकता भएका प्रत्येक व्यक्तिलाई निःशुल्क पढ्ने व्यवस्था मिलाइदियोस्, स्वास्थ्य, शिक्षा, रोजगार, औषधि उपचार।
अब सुन्नु न सुन्नु, त्यो तपाईँले भनेअनुसार त त्यो ठिक हो त, त्यसो गर्दै त हुन्थ्यो। ल एकछिन लागि मलाई नै डाक्टर पढ्न मन लाग्यो मान्छे, म एसएलसीमा फर्स्ट डिभिजन ल्याएँ, तपाईँलाई मैले बारम्बार भनिरहेको छु, म डाक्टर पढ्न यो काठमाडौँ छिरे मान्छे हेर्नुहोस्, डाक्टर पढ्ने सपना बोकेर आएको थिएँ।
डाक्टर पढ्ने सपना बोकेर आउनु भएको थियो नुवाकोटदेखि तपाईँ।
अब 50-60 लाख लाग्ने भयो, 50-60 रुपियाँ खल्तीमा नभएपछि डाक्टर पढ्न पाइएन हेर्नुहोस्, 8-10 हजार लिएर कमर्सतिर ठोक्यो पढ्यो हेर्नुहोस्, अनि पढ्दै गयो।
तपाईँ डाक्टर पढ्न नपाए पनि तपाईँले आज डाक्टरहरूको पीडा दुःखको आवाजलाई करोडौँ जनतामाझ पुर्याउनु भएको छ। तपाईँलाई गर्व महसुस पक्कै पनि भयो होला आज।
गर्व छ, गर्व छ, गर्व छ।
गर्व छ। अब यो समस्या जति सक्दो छिटो समाधान होस् डाक्टर साहबहरूको।
अब सुन्नु न, अब सुन्नु न मेरो भनाइ, डाक्टर पढ्यो, अब बिचरा डाक्टर बनिसकेपछि, म डाक्टर बनिसकेपछि सेवा गर्ने त मैले कसको? बिमारी जनताको, बिमारी जनताको, तपाईँको अरूको लागि हो नि त।
बिरामीको हो
त्यही भएर मलाई खुसी बनाउनु पऱ्यो कि परेन कि राज्यले, अथवा कि हामीले प्राइभेटमा गर्छौँ भने प्राइभेटको कसले हाँकेर बस्छन् उनीहरूले
पर्यो। तिनै नेताहरू पनि बिरामी हुँदा अन्तिम अवस्था पर्दा बचाउने त्यही डाक्टर होइन, त्यही 19,000 तलब बुझ्ने डाक्टर होइन र आखिर किन बुझेन राज्यले, किन बुझ्दैन?
हो।
ती नेता मात्रै होइन, तिनका आफन्त इष्टमित्र छोराछोरी
अब नबुझेकै कारण आन्दोलनमा झोम्मे, आन्दोलनमा होम्मे डाक्टरहरू है।
होमिसकेका छन्।
अब आन्दोलनमा छन्, आहन् शान्तिपूर्ण भनेर गरिराख्नु भएको छ। अब भोलिको दिन पुरा होस् है। अब तपाईँको यो अहिले चाहिँ यो राज्यले सरकारले सम्बन्धित निकायले गर्नुपर्छ भनेर मैले विचार राख्दैछु, तर उनीहरूले खोइ सक्ने यताउति
राज्यले व्यवस्था गर्दै गयो भने यो त भयावह अवस्था सिर्जना हुन सक्छ भोलि।
छाँटकाट केही पनि छैन है। अब मैले के भन्न चाहेँ भने आगामी दिनमा सकेछ भने आफै गरौँला, नत्र भने अहिले चाहिँ मैले यो गुनासो यहीँ टुङ्गाएँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवाद धेरै धेरै धन्यवाद।